ल हेर्नुहोस् साथीहरू, बिहानको मौसम आज यस्तो लागेको छ, केही देखिया छैन होइन, चारैतिर धुन्दै धुन छ, कुहिरो नै कुहिरो छ। ल हेर्नुहोस् त, आज धेरै दिनपछि यो कुहिरो लागेको छ। ऊ त्यहाँ घरहरू पनि त अलिअलि देखिया छन् कि अलिअलि। ए ल हेर्नुहोस्, हाम्रोतिर त यस्तो भएको छ बर्दियातिर, अब तपाईँहरूकोतिर कस्तो भएको छ कमेन्टमा बताउनु होला है त। अनि म चाहिँ वाकिङ गर्नको लागि जाडो भयो धेरै, त्यही भएर चाहिँ अब यसो मफलर लगाएको, टोपी लगाएको चाहिँ जाडो धेरै छ। अब तपाईँहरूले देखिहाल्नुभयो बाहिरको मौसम त होइन। अनि अरू त सन्चै आरामै हुनुहुन्छ होला सबैजना।
म चाहिँ हिँड्दा हिँड्दा मेरो हात चाहिँ यस्तो चिसो भयो, यति चिसो भयो कि तपाईँहरूलाई म बयाँ पनि गर्न सक्दैन। त्यही भएर चाहिँ मैले आगोमा हात सेकाइरहेको छु है त।
हेलो साथीहरू, हेर्न सक्नुहुन्छ चिसो मौसममा यसरी हेलमेट लगाउनुपर्छ, यसरी मफलर बेर्नुपर्छ, एउटा हात यसरी ट्याक्क जेबमा जान्छ होइन बाइक चलाउँदाखेरि कि एउटा हात त पन्जा लगाउनुपर्छ। त्यही भएर चाहिँ एउटा जेब चाहिँ मैले यसरी हाल्छु। अनि त्यही माथि हेर्नु बदाम खानुपर्छ बेला बेलामा, किनकि गर्मी पनि हुन्छ नि त। गर्मी भएपछि मुमफली खाएपछि बदाम खाएपछि एनर्जी धेरै आउँछ कि। त्यही भएर चाहिँ बाइक राइडिङ गर्दाखेरि कहिले पनि मुमफली चाहिँ साथमा राख्नु नभुल्नु होला है। तपाईँहरूलाई एकदम एनर्जी दिन्छ क्या बदाम खाएपछि। र मेरो बाइक पनि त्यहाँ चाहिँ उभिया छ होइन, हेर्न सक्नुहुन्छ। मैले बाइक चाहिँ यहाँ उभाएको छु, यहाँ चाहिँ खडा गरेको छु, किनभने अहिले चाहिँ म आएको छु जङ्गलमा होइन। जङ्गलमा किन आएको छौँ भन्दाखेरि हामी अलिकति काम पऱ्यो, साथीले एक नम्बर गर्ने अरे, त्यो भएर चाहिँ साथमा साइडमा राखेर हामी एउटा भिडियो बनाइरहेको छौँ।
बैगन।
हेर्न सक्नुहुन्छ यो जङ्गल छ, यता पनि जङ्गलै छ। यहाँ फेरि बिचमा नाला छ होइन, बिचमा नाला छ, नालादेखि पानी फेरि तपाईँको खेततिर लगाउन पाइँदो रहेछ कि। मैले तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जहिले पनि राइडिङ गर्नुहुन्छ नि, बाइक चलाउनुहुन्छ, त्यही बेला पन्जा चाहिँ राखिराख्नु होला, किनकि तपाईँको हात काटिन्छ, चिसो धेरै हुन्छ। एउटा हातमा नभए पनि जसले एक्सिलेटर दिनुहुन्छ नि त्यो हातमा चाहिँ लगाइराख्नु होला है। अरे नानी तिमी कहाँ चढेछौ माथि परालमा? लोड दिने हौ, लोड दिने हौ? अनि कसरी चढ्यो त बाबा? यो नानी पनि कहाँदेखि परालमा माथि चढेको? त्यो काठ चाहिँ किन छ त त्यस्तो घोप्पेला? फेरि भुँडीमा जाला क्या, भुँडीभित्र फेरि। ओहो तल झर, तल तल, यहाँबाट तल झर, छिटो छिटो तल झर, यहाँबाट तल झर्ने छिटो, चिप्लेटी खेलेर हो यसरी, हो यसरी छिटो हो। मम्मीले पाइए गर्नुहुन्छ फेरि, दाँत देखाउने खुब। ल हेर्नु साथीहरू, नाला छ यहाँ पुलको तल, पुलको तेलदेखि हेर्न सक्नुहुन्छ अटो कसरी गइरहेको छ, देख्नुभयो नि।
ल अटो चाहिँ गइसक्यो।
पानी हेर्नुहोस् कति राम्रो थियो, अहिले कति धुन धुन भयो।
धुन धुन होइन क्या, धमिलो भन्छ।
ए यहाँ चाहिँ दाउरा पनि रहेछ नि, हेर त,
काठ।
यहाँ त काठ पनि रहेछ नि त। त्यो नाला पार गर्नको लागि हाल्नु भएको होला नि यो है।
बगेर आयो होला नाला पार, त्यहाँ पनि त काठ। हजुर।
बबाल छ नि पानी त। ल हेर्नु साथीहरू, माछा शुद्ध देखिन्छ नि यार। आहा, जाडो मौसममा साग खानाको मजा नै बेग्लै छ यार साथीहरू। ल हेर्न सक्नुहुन्छ, भाजीको साग, के को साग हो यो? अनि यो चाहिँ न्युट्रिला, यानि कि सोयाबिन कि इङ्ग्लिसमा भन्नुपर्दा न्युट्रिला भन्छन् के अरे, अब नेपालीमा भन्नुपर्दा सोयाबिन, सोयाबिन भन्छ, कसैले सोयाबिन भन्छ। यसमा फेरि बढी मिसाएको रहेछ क्या दाल पनि, त्यही भएर चाहिँ यस्तो देखिएको छ यो।
आयो साथीहरू, भिडियो तपाईँहरूलाई एकदम राम्रो र फर्स्ट क्लास लागेको होला र अहिलेसम्म भिडियोलाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला, किनकि तपाईँहरूलाई मैले यस्तै यस्तै भिडियो ल्याइराख्ने छु। र अहिलेको लागि यति नै, भेटौँला नेक्स्ट ब्लगमा। Thank you for watching.